नेगेटिभ सर्किट लगाएको दिन। अब 51वटाको लिस्ट निकाले बेलामा चाहिँ त्यत्रो छैन, 2% मात्रै छ, 2%, 3% पनि पुगेको छैन।
लक्ष्मी सर, लक्ष्मी सर,
हजुर,
हाम्रो नेप्सेको इतिहासमा हेर्ने हो भने जस्तै फ्री फल अनि नेप्से फ्री फल अनि त्यस पछाडि नेप्से क्र्यास हुने खालको त्यस्तो इन्भाइरोमेन्ट कहिल्यै भएको छैन हो?
फ्री फल भएको छ कोरोना कालमा, कोरोना सुरु लकडाउन सुरु हुनु बेलामा लगभग अब हरेक दिन नेगेटिभ सर्किट लगाएर बजार बन्द भएको छ, हरेक दिन, धेरै दिनसम्म। एक दिन दुई, यहाँनिर त कति 6%ले बजार घटेको छ, 6.4%। कहिले भनेदेखि मार्च 2मा है, मार्च 2। अनि मार्च 4मा पनि 4.5% घटेको छ। अनि 6% घटेको छ मार्च 10मा है। यो चाहिँ गुटुङटुङ कन्टिन्यू नन स्टप। अनि मार्च 12मा 3% घटेको छ है।
के अरे यहाँ हिजो धेरै प्रश्न आएको थियो, यहाँ हिजो धेरै लक्ष्मी सर,
मार्च 15मा 4%, 4.6%ले घटेको छ है। यसरी बजारहरू घटेको छ।
हिजो कमेन्ट धेरै आएको थियो। यहाँ बटुवा सरको आवाज चाहिँ हाम्रो यो इनडेप्थ स्टोरीको चाहिँ केटासँग चाहिँ भोइस मिल्यो भन्ने कुरो आयो। हजुर त्यहीँबाट हो बटुवा सर? उहाँ हजुर वहीँ व्यक्ति हो?
होइन सर, इनडेप्थ स्टोरी भन्नाले कस्तो सर?
खै सर खै,
मलाई त केही थाहा छैन सर, म त नयाँ लगानीकर्ता हो सर।
युट्युबमा च्यानल त छ। हस् हस्।
म त भर्खर भर्खर आएको हो सर। मलाई त यो कोरोना भन्दा पनि म त यो 3200मा बढ फल भएर पनि 1800 पुग्ने बेलाबाट छिर्न थालेको हो सर बजारमा। मलाई त्यस्तो धेरै बजारको नलेज छैन सर, अब भर्खर सिक्दैछु हजुरहरूको यसो, म त सिकारु चेला हो सर।
1478, 1400को 78को बजार 1539बाट कसरी खुल्यो यो क्यान्डल? म त्यो कुरो छक्क परेँ क्या नेप्सेको। सोनामजी तपाईँले चार्ट हेर्नु भएको?
हाम्रो अस्ति के लक्ष्मी सर, त्यो लक्ष्मी सर तपाईँको एकचोटि तपाईँको हाम्रो अस्ति 3000को र्यालीमा हुँदै गर्दाखेरि तपाईँको यहाँ कमेन्ट पनि आएर छ होइन। अस्ति हाम्रो 3000को र्याली हुँदै गर्दाखेरि तपाईँको एक दिन तपाईँको त्यो अमरेश कुमारको क्यान्डल के त्यसलामा हाम्रो 5% घटेको हो, त्यसलामा हाल्ट भएको किन अरे?
थाहा छ।
म त बिर्सेछु।
त्यसमा हल्ट भएको,
145, 145।
भएको है।
त्यसमा हल्ट भएको,
त्यही त नि, अमरेश कुमारको क्यान्डल पनि त एकदम लौ के अरे लौका जत्रो छ नि छन् त।
हल्ट भएको
त्यही त नि, हल्ट भएर खुलेर अनि कारोबार भयो होइन र?
हो। कारोबार चाहिँ भयो होइन, पुरै 6% चाहिँ गएन, 5%सम्म, 4% दुईपल्ट हल्ट भएको त्यो त। त्यो दिन दुईपल्ट हल्ट भयो, एकपल्ट 4%मा हल्ट भयो, त्यसपछि 5%मा हल्ट भयो, 6% जानुपर्ने, बिचैबाट कारोबार कन्टिन्यू भयो क्या।
हो,
6% हुन दिएन, त्यसपछि दिनभरि कारोबार खुल्यो।
लगभग लगभग 6तिरै पुग्यो हो नि पुग्न त होइन त्यो दिन।
पुग्न पुग्न आँटेको थियो, पुग्न पुग्न आँटेको थियो। गुरु त्यो कहाँ हेर्ने, अनि अब के खुकुलो हुनुपर्छ। हल्ट होइन होला, हल्ट हो।
मैले चाहिँ बजार एकदम राम्रो थियो लक्ष्मी सर। आजबाट तपाईँको थोरै गिरावट भए भए तपाईँको अलिकति लामो करेक्सन जान्छ भन्ने हुन्थ्यो, अलिकति ठुलै करेक्सन आएको भएर चाहिँ
ए यहाँ त हल्ट होइन, लास्ट आवरमा सेल आएको भने त्यो फेरि एक घन्टा कटेपछि घटेको हो भने चाहिँ हल्ट हुँदैन है।
होइन।
म त अब पर्सेन्टको हिसाबले चाहिँ हल्ट हुने पर्सेन्ट छ, 5% भनेको हल्ट हुने पर्सेन्ट हो। 4%देखि हल्ट हुन्छ बजार, 5%भन्दा बढी भयो हुनाले हल्ट भएको कि भने हो।
हल्ट भयो कारोबार
मैले झुक्क्याएँ झुकिन चाहिँ मलाई याद
4-5% हो
हुँदै गएको हो।
छैन है, मलाई याद छैन।
कारोबार हुँदै गएको हो।
हो। त्यो फेरि टाइम छ के हल्ट हुने पनि, यति आधी घन्टाभित्र यति अङ्क यति पर्सेन्ट गयो भने हल्ट हुने, 4% गयो भने एक घन्टाभित्र 5% गयो भने हल्ट हुने।
हो,
अब त्यो एक घन्टा कटेपछि 5% गयो भए पनि हल्ट हुँदैन। त्यो चाहिँ म यसै भन्न सकिनँ है।
मैले त्यही झुक्किएर सोधेको हजुरलाई।
पर्सेन्टको हिसाब गर्दा चाहिँ हल्ट हुने पर्सेन्ट हो क्यान्डल होइन। अब कारोबार चाहिँ अब भएको हुनाले त्यो लास्ट आवरतिर त्यसरी लास्टमा सेलिङ आएको हो भने चाहिँ हल्ट नभइकन कारोबार भएको हुन्छ है।
आजको बजारको विश्लेषण के गुरु मेरो चाहिँ तपाईँको ठुलो अङ्कले चाहिँ गिरावट भएको कारणले गर्दाखेरि चाहिँ जसरी फल भयो त्यसरी नै बाउन्स ब्याक हुन्छ भन्ने कुरो चाहिँ पुग्यो। हेर्नुहोस् गुरु, म तपाईँको झिनो अङ्कले 20-30 अङ्कले मात्रै घटाएर चाहिँ तपाईँ होइन यसरी।
त्यही हो, ठिक सोचे।
त्यो कुरो हुनसक्छ, त्यो सम्भावना छ। अघिल्लो दिन यस्ता यस्ता सुन्नु सुनामी, यस्ता घटनाहरू छन् जुन मैले त्यो अब अमरेश काण्डमा 5% बजार घट्यो होइन, 5.1 19।
तपाईँको 3000 आसपासमा
अब यो भोलिपल्टको क्यान्डल चाहिँ 4%ले फेरि अप भएको छ होइन। जुन मैले 3200बाट घट्दाखेरिको त्यो मार्केट हल्ट भएको भने नि, त्यो अघिल्लो दिन बजार चाहिँ 4%ले माइनस भएको छ होइन। भोलिपल्ट फेरि सर्किट लागेको छ क्या बढेर प्लस सर्किट, जुन त्यो चाहिँ
बजार
कम्पनी।
मध्य भोटेकोशी चिलिमेको कुरा गरे भने गर्न चाहिँ तपाईँको कम्पनीहरू चाहिँ मध्य भोटेकोशी, सानजेन र रसुवागढी,
हजुर। ए ओके।
यो तिनवटा कम्पनी चाहिँ मेरो रोजाइमा पर्नु कारण चाहिँ भोलि बिहान तपाईँको नेप्से भन्न यही हुन्छ भन्न त हामी कहाँ सकियो त नेप्से कता जान्छ भनेर। तर तिनीहरू चाहिँ कस्तो भने आइन्दा के गरेर घटिहालेछ, बिग्रिहालेछ, बजार बिग्रियो भन्ने अवस्था गयो भने पनि त्यो तिनवटा कम्पनी चाहिँ भोलि बिहान हजुरको लागि चाहिँ पाल्न सक्छ क्या। तपाईँको चाहिँ ठ्याक्कै बिजुली चाहिँ बालेको समय परेको छ होइन। अब अनि क्वार्टरमा रिपोर्ट पनि एकदम राम्रो आउने, अलिकति एकदम राम्रो हुँदैन तर सुधार हुँदै आउँदै हुँदै आउँछ अब हरेक क्वार्टरमा। त्यही भएर अब पऱ्यो भने चाहिँ हाइड्रोमा उनीहरूको रोजाइमा पर्ने कम्पनी चाहिँ हुन् क्या यिनीहरू तिनवटा। त्यो हिसाबले चाहिँ मैले राखेको छु। हेर्नुहोस्, भोलि मेरो वाचमा राखेको छु। भोलि चाहिँ अब हेरौँ कतिको गिरावट आउँछ बजारमा, कतिको किन्न पाइन्छ तल तल बसेर चाहिँ हेर्नै पर्छ। हेर्नुहोस्, म चाहिँ पुरै बुलिस भएको छु हेर्नुहोस् आज दिनबाट। मैले सिएचसिएलको रिपोर्ट आउँछ भनेर ज्वाला सर गलत बुझ्नुभयो क्या? मैले त्यसो भनेर लक्ष्मी सर के हो कुरो? मैले त सिस्टर कम्पनी चाहिँ आँखा लाउँदैछु भनेको, मैले गलत बुझ्नुभयो क्या? अनि उहाँ त बुझ्ने मान्छे नै होस् लाग्छ ज्वाला सर त, पुरै नै ज्वाला सर होइन र उहाँ त के हो कुरो?
हो।
अनि त्यस्तो बुझ्ने मान्छेले पनि कस्तो कमेन्ट गर्नुभयो त?
ज्वाला सर त ठुलो विज्ञ हो है, यहाँ आएर नबोल्नु भए मात्रै हो सुनामी, यहाँ हामीभन्दा ठुलो विज्ञ हो।
मैले सुनेको छु, उहाँको कुरा सुनेको छु, उहाँको कुरा पुरा पुरानो पहिला पहिला बोल्नुहुन्थ्यो, त्यही भएर सोधेको होला मैले, उहाँ पुरानै मान्छे होइन र भनेर सोधेको मैले।
हो, उहाँले अलिक बुझ्नु भएन तपाईँले चाहिँ अब रसुवागढी सान्जेनको रिपोर्ट राम्रो आउँछ बत्ती बालेपछि भन्नुभएको, उहाँले चाहिँ अब चिलिमेको रिपोर्ट राम्रो आउँछ भन्ने बुझ्नुभएको छ।
रसुवागढी चाहिँ पावरफुल रहेछ होइन सर? अलिक 111 मेगावाटको रहेछ सर होइन यो?
ए दुइटै 100भन्दा माथिका हुन्, भोटेकोशी पनि रसुवाको
अँ, मध्य भोटेकोशी 102 मेगावाटको रहेछ। सानजेन 42.5 मेगावाटको रहेछ सर। के हो?
के हो?
हजुर सबै राम्रा छ कम्पनीहरू, ठुल्ठुला मेगावाटका छन्।
अँ, हो हो।
तपाईँको अरूभन्दा नि प्रमोटरै राम्रा भयो त्यो कम्पनीको, त्यो भएर अलिकति सप्लाई फ्याक्टर पनि राम्रो र संस्थाको सुशासन पनि हेर्दा अलिकति राम्रै भएको कारणले गर्दा चाहिँ मान्छेको रोजाइमा परेको छ त्यो कम्पनीहरू अहिले। पहिला पहिला चाहिँ तपाईँको अब कहिले बत्ती बाल्छ हे फेरि लागत पनि धेरै छ, के जाने भन्ने हुन्थ्यो। अहिले समयमा चाहिँ बजारमा चाहिँ अलिकति ट्रेडिङ कसरी भइरहेछ भनेर यसो ट्र्याक गर्दाखेरि चाहिँ मान्छे चाहिँ पोर्टफोलियोमा राख्न खोजेको हो कि जस्तो देखिएको छ कारोबारहरू हेर्दाखेरि चाहिँ पछिल्लो समय तिनवटा कम्पनीको चाहिँ अस्ति मध्ये भनेपछि यो सप्लाई आउँछ भनेको दिन पनि तपाईँको मान्छेले चाहिँ किन्न खोजे, त्यो हिसाबले चाहिँ मान्छेहरू चाहिँ अलिकति सस्तोमा धेरै किता पाइन्छ भन्ने तरिकाले बटुल्दै छन् कि जस्तो लागिरहेछ मलाई। जस्तै यो तिनवटा कम्पनी भयो, तपाईँको तमोर भयो अस्ति भएर बिजुली बालेको, र अब आउने क्वार्टरहरूमा चाहिँ राम्रो सुधार हुँदै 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 आउँछ होइन, तमोर भयो। हाम्रो अर्को छ भिजन लुम्बिनी। यस्ता कम्पनी चाहिँ मैले वाचलिस्टमा राखेको छु। हेर्नुहोस्, भोलि बिहान बजार जस्तो अवस्थामा रहे पनि तपाईँ अब आउने
सोनामजी, मान्छेले तपाईँले भनेर मान्छेले इक्जाम हापेर पैसा कमाएर त के हो, पैसा छापेर।
होइन, त्यो दिशा नै यो राम नेपालीले दिनकै भन्छन्, यी दिनमा दुईचोटि भन्छन्। सुनाम सर त्यस्तो हुँदा चिल पनि ठिक हुँदैन र सर भन्नु चाहिँ किन नहुने माउ, अनि के छोराछोरीले कम पैसा कमाएपछि माउलाई पनि त देला नि त, के हो लक्ष्मी सर, होइन कुरो त्यही होइन?
हो, त्यो पर्सेन्टेजमा आउँछ।
उहाँले पनि
मध्ये भोटेकोसी र सगरले जति कमाउँछ पर्सेन्टेजमा आउँछ चिलिमेलाई पनि।
यस्तो हो के लक्ष्मी सर, राजु सर लगायत विभिन्न सरहरूले चाहिँ तपाईँको यहाँ चाहिँ क्लब हाउसमा चाहिँ सानिमा मै हाइड्रो राख्नु भएको छ। उहाँहरूले चाहिँ तमर, उहाँ त्यो बच्चो तमोर चाहिँ बच्चा हो, हेर्नु सानिमाको श्वेतगङ्गा र तमोर बच्चा हो। अनि यिनीहरूले चाहिँ कमाएर पनि आउँछ, जो थप जोडिन्छ र राम्रो हुन्छ भन्ने हिसाबले उहाँले चाहिँ माउ किन्नुभयो सानिमा। तर तमोरको त ठ्याक्क बल्ल चाहिँ सुरु भयो उत्पादन होइन, अब चाहिँ अब आउने रिपोर्टमा मात्र झल्किन्छ। त्यही भएर सानिमाको अहिले पनि प्राइस माथि हुनुको चाँडै आइपुग्छ बिस्तारै, देखिन्छ बजारमा देखाउँछ बिस्तारै मुभमेन्ट।
सोनामजी, तपाईँ एक वर्ष अगाडिदेखि प्राइस हिस्ट्री हेर्नु होइन,
हजुर
तपाईँ चिलिमे र सानिमाको प्राइस डिफ्रेन्ट कति थियो, अहिले कति छ, पहिला कति थियो, अहिले कति छ, हेर्नु थाहा भइहाल्छ। अघिल्लो वर्ष कति थियो, पहिला दुई वर्ष अगाडि कति थियो, एक वर्ष अगाडि कति थियो, अहिले कति छ, थाहा भइहाल्छ नि। त्यो हो क्या फन्डामेन्टल फ्याक्टर भनेको, त्यो हो क्या।
हजुरले भनेको कुरा मैले बुझेँ लक्ष्मी सर, तर मैले कसरी हेर्छु यो एङ्गललाई चाहिँ, मैले कसरी हेर्ने गइरहेको छु भन्दाखेरि चाहिँ तपाईँको बियरिसको लो एउटा बियरिसको एउटा समयमा चाहिँ चिलिमे पनि 300मा आएको थियो नि त। त्यो हिसाबले सानिमा चाहिँ चिलिमे सानिमा चाहिँ बढ्ने र जहाँ घटेको थियो त्यहीँ लेभलमा आउने करेक्सनमा चाहिँ। तर चिलिमेलाई चाहिँ कुनै प्लेयर अथवा संस्थाको लगानीकर्ताले समातेको भएर प्राइसलाई धेरै तल झर्न नदिने। 300बाट बढेको कम्पनी तपाईँ कहिले पनि 300 आएन, केही समय 300 बस्यो, 2-4 महिना 5 महिना बस्यो होइन। त्यसपछि चिलिमेलाई कहिले पनि 300 आउन दिएन। सानीमा चाहिँ जहाँबाट बढ्यो त्यहीँ आउँथ्यो। पछिल्लो समय चाहिँ सानी
सुन्नु, सानीमा कतिमा झऱ्यो थाहा छ तपाईँलाई? 260, 270 80को कम्पनी हो। अहिले कति छ त्यो हिसाब गर्नु।
ए त्यो हिसाबले त्यो 20 30 30 रुपियाँ 40 रुपियाँ फरक देखियो लक्ष्मी सर। आजको दिनमा त्यति फरक त छ नि बजारमा। अब पोहोरको तुलनात्मक हिसाबले चाहिँ हजुरले भनेको कुरा एकदम राइट, you're right sir होइन। मैले जस्ट बियरिसको कुरा चाहिँ जोडेँ है लक्ष्मी सर।
सिस्टर कम्पनी त सर, तर फेरि सिएचसिएलको बढी रहेछ नि त होइन सर, अलिक पावरफुल पनि।
सुनाम सर म्यासेज हेर्नु भन्नुभएको रहेछ होइन, मेसेज चाहिँ कहाँ गर्नुभयो? मेसेज त मैले देखिनँ नि, मेसेज देखिनँ मैले। चिलिमेले चाइल्डलाई सेल गर्दैन, अरूले गर्छन् नि भन्नुभएको छ।
सर, यो माथिल्लो मैलुङ खोला सानिमा माईकै सानिमाको हो सर? चाहे सिस्टर कम्पनी हो।
लगानी छ क्यारे, मलाई त्यस्तो लागेको थियो।
श्वेत गङ्गा रहेछ होइन सर एउटा त्यसको?
हो, श्वेतगङ्गा नि हो। श्वेतगङ्गा चाहिँ अलिक फुल, श्वेतगङ्गा चाहिँ फुल फेजमा चलेको छैन अरे।
श्वेत गङ्गा।
तमोर चाहिँ 74को छ, तमोर चाहिँ फुल फेजमा चलेको छ भनेर जस्तो लाग्थ्यो मलाई। इलेक्ट्रिसिटी चाहिँ त्यो चाहिँ उत्पादन चाहिँ अहिले चिलीमा सानिमाको प्राइसमा प्रभाव पार्नुको मुख्य रिजन चाहिँ तमोरै हो जस्तो लाग्छ। फुल फेजमा 74 मेगावाट चल्नु भनेको चाहिँ एकदमै बवालै हो। हेर्नुहोस्, डेन्जर।
गङ्गा चलेको छ हौ, चलेको छ सोनामजी।
श्वेतगङ्गा चलेको छैन भन्ने कुरो आएको थियो, मैले अस्ति बुझेको थिएँ,
होइन, चलेको छ।
त्यस्तै भन्ने कुरा आयो त मलाई त। कहिलेबाट सर? अलि अस्ति बुझ्दा त थिएन, मैले किन्ने बेलामा सोधेको थिएँ, मैले मसँग थियो, त्यही भएर मैले बुझ्ने कोसिस गरेको थिएँ त्यो श्वेतगङ्गाको बारेमा। फुल फेजमा चाहिँ चलाएको छैन अरे श्वेतगङ्गा भनेर भन्नुभएको थियो मलाई। त्यहाँ मैले बुझेको चाहिँ तमोरमा काम गर्ने एकजना हुँदो रहेछ दाइको अङ्कल।
चलेको छ, पहिलेदेखि नै चल्यो, हेर्नु न, रिपोर्टै थाहा हुन्छ नि हेर्दाखेरि।
ए, फन्डामेन्टल त मलाई हेर्न आउँदैन, मैले चाहिँ तमोरमा काम गर्ने एउटा दाइको अङ्कल हुँदो रहेछ, मैले त्यसरी सोद्धाखेरि चाहिँ तमोर चाहिँ फुल फेजमा चलेको छ, श्वेतगङ्गा चाहिँ अलिक छैन भन्ने जस्तो लाग्थ्यो। उहाँकोबाट मात्रै सुनेको, मैले अध्ययन आफैले क्रस चेक गरेर अध्ययन गरेको चाहिँ छैन है।
राम्रो छ।
अहिले अस्ति रिपोर्ट हेर्दा चाहिँ अलिकति बिचमा बिजुली चाहिँ श्वेतगङ्गाले बिजुली चाहिँ श्वेतगङ्गाले अलिक पहिल्यै बाल्दा पनि रिपोर्टमा त्यति साह्रो ठुलो कुरा झल्किएको छैन, के कुराले बिग्रिएको छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो लक्ष्मी सरले अस्ति।
राम्रो राम्रो छ। 28 28
के भएर रहेछ सर अहिले पछिल्लो समय?
28।
हजुर हजुर
अनि यसको यस्तो हो, यसले पैसा चाहिँ राम्रै कमाउँछ बिजुली बालेर, र लोन तिर्नमा प्रयोग गरिरहेको छ कि यसले।
हजुर हजुर हजुर
तपाईँ इपिएस कति ल्याउने भन्ने कुरा चाहिँ लोनमा कति हाल्यो भनेर त्यो हेर्नुपर्छ कि। मुख्य कुरो चाहिँ अब रेभेन्यू चाहिँ तपाईँको बेचेर कति ल्यायो जम्मा अहिले यो क्वार्टरमा 29 करोड रुपियाँ 40 लाख रुपियाँ, 29 करोड 14 लाख कमायो।
हजुर।
त्यो मध्येकै तपाईँको फाइनेन्सियल कस्ट नै यसले कति छ भनेपछि 12, झन्डै 13 करोड जति, 12.81 जतिको लोन तिरेको छ।
यसले कति कति युनिटमा पिपिए गरेको रहेछ सर?
त्यो त एउटै हुन्छ नि सर, त्यो कति 8 पोइन्ट कति र 4 पोइन्ट कति बर्खा र हिउँदमा सबैको एउटै हो प्रायः।
अनि त्यसरी हजुरले के युनिटसँग क्यालकुलेट के कसरी क्यालकुलेट गरेर निकाल्नु, ठ्याक्कै फुल फेजमा चलेको छ भने हजुरले के हिसाब गर्दा ट्याक्कै निक्लिएको थियो सर? म्याथमेटिक्स गर्दाखेरि?
अनि त्यसको रिपोर्टमा पढ्नु न, रिपोर्टमा आउँछ कि
ए, म त पढाएको छैन, म त
रिपोर्टमा लेखिदिएको हुन्छ कि जम्मै कुरा।
financial statement the unaudited statement
तपाईँको फुल फेजमा तपाईँको नभइकन त्यत्रो अब एउटै क्वार्टरमा 29 करोड रुपियाँ त आउँदैन नि त बेचेर, अरूको पनि त तपाईँ हेर्नु न। यसको तपाईँको के अरे ऊ निकाल्ने हो भने तपाईँको पर चाहिँ तपाईँको यो revenue generation divided by number of share गर्ने हो भने यसको रेसियो चाहिँ 18.29 हुन्छ एउटै क्वार्टरमा। जबकि राम्रो अब सास यो एसएचपी एसएमएचएलहरू हो, यिनीहरूको 20 छ एसएमएचएलको। त्यही भएर यो नराम्रो होइन, राम्रै मानिन्छ यसको श्वेतगङ्गाको। तपाईँ ठ्याक्कै हेर्न चाहिँ के हेरिदिनु भने दुई तिनवटा कुरा हेऱ्यो हुन्छ कि हाइड्रोमा तपाईँको रेभेन्यू के अरे कति
from electric sales भयो, अनि अर्को चाहिँ
electric सेलबाट चाहिँ revenue जेनेरेसन, इलेक्ट्रिसिटी सेल गरेर रेभेन्यू कति जेनेरेट गरेको छ त्यो गर्ने होइन, त्यसलाई divided by number of share गरिदिने होइन, अथवा कति त्यो गर्दाखेरि त्यसको जसको अब रेसियो राम्रो आउँछ त्यो अब राम्रो जेनेरेसन निकाल्यो भन्ने भयो नि त, एउटा त्यो होइन।
त्यो त इपिएस आयो होइन?
अनि अर्को चाहिँ तपाईँको त्यसको लोन कति छ त्यो हेर्ने होइन।
हजुर हजुर।
अनि अर्को अब फाइनेन्सियल कस्टमा कति राखेको छ, लोन तिर्न कति पैसा राखेको छ, सुरुमा बन्दाखेरि कतिको चाहिँ नि प्रोजेक्सन गरेको छ पर मेगावाट जेनरली 20 करोडभन्दा।
यसको चाहिँ के 5 अर्ब लोन हो बाँकी हो?
5 अर्ब होइन, त्यहाँ कति छ पर्नुहोस् है।
लाइबिलिटिज भनेको लोन हो कि के हो सर? 500,000 lakh अर्ब।
liability तपाईँको सबै सबै आउँछ, लोन तपाईँको सेयर तपाईँको इक्विटी सबै आउँछ, त्यो लाइबिलिटिज हो त्यो त।
टोटल लाइबिलिटिज भन्ने छुट्टै हुने, अनि तपाईँको टोटल लाइबिलिटिज एन्ड इक्विटी भन्ने छुट्टै हुने, के हो यो त?
यो बोरोइङ भन्ने छ नि, बोरोइङमा बोरोइङ्समा चाहिँ चार चार हो, 4 अर्ब 20 होइन,
हजुर, 4 अर्ब 63 करोड। तपाईँको 4 अर्ब 63 करोड त्यो बोरोइङ भयो, अदर लाइबिलिटिज भनेर फेरि त्यो पनि छुट्टै छ, प्रोभिजन भन्ने छुट्टै छ, अनि अर्को पनि छ बोरोइङमा।
42। प्रोभिजन गरेको छ।
त्यो सबै गरेर टोटल लाइबिलिटिज भनेको चाहिँ 5 अर्ब 26 करोड भयो नि सर।
त्यो त तपाईँको इक्विटी सहित आउँछ कि के अरे यो फाइनेन्सियल लाइबिलिटिजहरू सबै गरेर यति आउँछ हो।
तपाईँको टोटल लाइबिलिटिज एन्ड इक्विटी भने तलपट्टि सेक्सनै छ हेर्नु त रिपोर्टमा, 6 अर्ब 47 करोड।
तल त 1.5 छ टोटल इक्विटी भयो। टोटल लाइबिलिटी चाहिँ यो हो। मेन चाहिँ तपाईँको ठ्याक्कै लोन भनेर यही 4 अर्ब उति हो कि यो के अरे 63 करोड।
म त बुझ्दिनँ सर, खै मलाई चाहिँ त्यो होस्, मलाई त यो 5 अर्ब 26 करोड जस्तो लागेको थियो कि होइन रहेछ क्या। त्यसो भए मलाई त आउँदैन यो फन्डामा साँच्चै आउँदैन।
यो नन करेन्ट लाइबिलिटिज भन्छ नि, नन करेन्ट लाइबिलिटिज भन्छ नि, हो त्यही नै हो कि मेन। नन करेन्ट भनेको लङ टर्म लोनहरू भन्नु खोजेको हो यो।
हजुर, करेन्टको पनि तिर्नु पर्ला नि त सर पैसा त।
करेन्टमा त करेन्टको पनि तिर्नुपर्छ, करेन्ट र यसको चाहिँ मेन अब मेन मुख्य चाहिँ यही नै हो भन्नु खोजेको, लङ टर्म लोनहरू।
ठिक छ, भनेपछि टोटल लोन चाहिँ त्यति हो, तर मुख्य लोन चाहिँ टोटल लोन चाहिँ 5 अर्बको भयो, तर अलि लङ टर्म लोन चाहिँ 4 अर्ब 4.5 अर्बको भयो बुझ्नु पऱ्यो होइन?
यसको चाहिँ लोन अलिक बढी, यसको लोन हो। तपाईँको सासको हेर्नु, सासको पनि त्यो सासको पनि लोन अलिक बढी छ त्यसको पनि।
ल ल, रसुवागढीको हेरेर भन्छ मसँग त्यो कम्पनी छ है रसुवागढी।
नत्र साहसको तपाईँको त्यो मूल्यमा बस्ने मूल्य होइन, यसको पनि लोन अलिक बढी भएर हो। नत्र सबभन्दा राम्रो जेनेरेसन यसको चाहिँ विद्युत बिक्रीबाट यसको आउँछ।
रसुवागढीको न्युज के फलो गर्नुभएको छ सर हजुरले? यो के प्रसारालयमा जोडेर यसको के टेस्टिङ सेस्टिङ गर्ने के के भन्थे, के भयो यसको? पास भयो सर, के भयो यसको?
रसुवागढीको त मैले रसुवागढीको पहिला त राम्रो हो यसको होइन, तर तपाईँको यो प्रोजेक्ट नै डिले भएपछि यो पैसा नै तपाईँको बढी लाग्यो क्या यसको पर मेगावाट।
हजुर, त्यो त महँगो छ। मैले भन्नु खोजेको चाहिँ तपाईँको अस्ति यो बिजुली चाहिँ अब टेस्टिङ गर्ने के गर्ने भनेर न्युज आइरहेको थियो नि हिमाल के अरे यसको चाहिँ तपाईँको चाहिँ रसुवागढीको त्यो कुरो चाहिँ।
अब त्यसको त यस्तो हो, सुन्नु सुनान्जी, त्यसको के हो भने त्यसको फुल एउटा क्वार्टरमा फुल जेनेरेसन भइसकेपछि बल्ल कति निकाल्यो त्यसपछि बल्ल थाहा हुन्छ, अहिले त हेर्नै मिल्दैन होइन।
हजुर हजुर,
अहिले हामीले प्रोजेक्ट गर्न खोज्ने मात्रै के हो भने तपाईँको अब इस्टिमेटेड कस्ट चाहिँ कति थियो पहिला होइन, अब यसको प्रोजेक्ट डिलेले गर्दाखेरि कति थपियो, पर मेगावाट कस्ट हाई हुनु गयो नि त यसको। त्यो कारणले गर्दाखेरि जति सोचेको थियो त्यो अनुसारको आउँदैन यसको।
कुरा अर्कै हो, तर ठिकै छ, ज्ञान त लियो, नलेज त सेयरै भयो, केही छैन। मैले भन्नु खोजेको चाहिँ तपाईँको अस्ति ऊर्जा खबरमा है कता देखाएको थिएँ मैले रसुवागढीको चाहिँ अब यो बिजुली टेस्ट गर्ने भने हो कि के भने, अब मैले सबै पढिनँ, त्यसलाई मसँग किताब थिएन, हेर्नुहोस् चासो नै लागेन।
त्यो त अब लगभग सक्यो भनेको छ, अब त्यसको लागि तयारी छ भनेर न्युज मैले पनि पढाएको थिएँ कता हो होइन।
हजुर,
अब त्यो न्युज मात्रै हो कि त्यसको ठ्याक्कै अब तपाईँको अब एक क्वार्टर चाहिँ रिपोर्ट आउनु पऱ्यो नि त, त्यसको फाइनेन्सियल ठ्याक्कै इन्डिकेटर थाहा पाउनलाई।
रसुवागढीको विद्युत परीक्षण उत्पादन सुरु गर्न अझ एक साता लाग्ने भनेर आएर चाहिँ यो कहिलेको न्युज हेरौँ है। यो न्युज छ तपाईँको कार्तिक 27 गते र कार्तिक 27 गतेको न्युज रहेछ। अहिले त मङ्सिर भनेको एक हप्ता अगाडिको न्युज रहेछ होइन, एक दुई हप्ता अगाडिको न्युज रहेछ। रसुवागढीको विद्युत परीक्षण उत्पादन सुरु हुन एक महिना एक साता लाग्ने। काठमाडौँ 111 मेगावाट रसुवागढी विद्युत परीक्षण उत्पादन सुरु हुन अझै कम्तीमा एक साता लाग्ने प्रयोग भएको सम्पूर्ण निर्माण भएर पनि आयोजनाले परीक्षणको लागि विद्युत नपाउँदा।
के रसुवागढीको 13 बिलियन चाहिँ त्यसको करेन्ट ल्याबिलिटिज हो सर?
हो रहेछ, हो रहेछ, मैले हेरेँ। 13 हो कि अझै बढी हो?
15 बिलियन हो त सर?
यो त डेन्जर छ देखाउनु त। नन करेन्ट लायबिलिटिज भनेर त 16 छ त यहाँ त, के हो?
टर्म लोन्स, ए टर्म लोन्स रहेछ। टोटल नन करेन्ट लायबिलिटिजमा तपाईँको 16 अर्ब, 16 अर्ब छ non current, total non current liability चाहिँ 16 अर्ब आगो रहेछ हेर्नुहोस्। तर 111 मेगावाट तपाईँको फुल फेजमा चल्न पाउँछ कि पाउँदैन भन्ने कुरो हो हेर्नुहोस्। मेन भनेको त्यति फुल फेजमा चल्यो भने त अलिकति यात्रा अलिक छोटो होला होइन, के भन्नु सर?
त्यति यो साहसको हेर्नु, साहसको हेऱ्यो भने 9 अर्ब 11 करोड रहेछ यसको लायबिलिटिज होइन, करेन्ट।
8 बिलियन।
सासले यो राइट चाहिँ तपाईँको त्यो बुढी गण्डकीको लागि लिन खोज्यो कि के को लागि लिन खोजेको छ सर यो सासको राइट चाहिँ?
त्यही के लागि होला, अब कहाँ कहाँ प्रयोग गर्छ होइन। र सबैभन्दा राम्रो चाहिँ मैले चाहिँ अब हेरेको मध्येमा है, मैले थाहा पाएको मध्येमा सबैभन्दा राम्रो रेभेन्यू जेनेरेसन चाहिँ साहसकै छ।
कुरा हजुर। ग्रिन भेन्चर्सलाई पनि जिताएको छ सर, ग्रिन भेन्चर्सलाई पनि जिताएको छ।
त्यही भएर ग्रिन भेन्चर्स त अब सानो हो होइन, ग्रिन भेन्चर चाहिँ सानो जस्तो लाग्छ मलाई होइन।
हजुर।
जिबिएल भने तपाईँले?
सास भन्दा हो, सासभन्दा त सानै होला।
ग्रिन भेन्चर छैन नि, ग्रिन भेन्चर सानो, ग्रिन भेन्चरको खासै छैन धेरै।
ए।
ग्रिन जिबिएल भन्दा त धेरै राम्रो छ नि साहस, कहाँ कहाँ नि। ग्रिन भेन्चर भने तपाईँको झन्डै जिबिएल भन्दा ऊ साहसको राम्रो धेरै।
ग्रिन भेन्चरको हजुरको 52.4 मेगावाटको रहेछ सर। अनि हजुरको साहस चाहिँ
होइन, यस्तो पनि मेगावाट पनि हेर्नु पर्यो, अनि त्यसपछि अनि पेड अप क्यापिटल पनि हेर्नु
हजुर।
700 कतिको रहेछ?
पर्यो नि।
700 कतिको रहेछ?
सा साहस हजुरको 86को छ भने रसुवागढी चाहिँ 111को छ। रसुवागढी चाहिँ ठुलो रहेछ नि सर।
हो, तर उत्पादन सुरु गरेर तपाईँको लागत कति पऱ्यो भने धेरै फरक पर्छ हाइड्रोमा चाहिँ। जति ढिलो उत्पादन सुरु भयो त्यति लागत बढ्दै गयो उसको, तपाईँको ब्याङ्कको इन्ट्रेस्ट रेट बढ्दै बढ्दै गयो होइन।
तपाईँको त्यति मात्रै भएन नि, रसगढीको नम्बर अफ सेयरै तपाईँको झन्डै 7 अर्ब जतिको छ होइन पेड अप क्यापिटल। अब सासको 3.5 हो, अनि ठ्याक्कै डबल छ नि त, त्यसरी
अँ हो।
यसो सुन्नुहोस् है,
पनि हेर्नुपर्छ क्या।
हो।
अब सुन्नुहोस् है, अब सुन्नुहोस् है, अब पेडअपमा नि के फरक छ भने तपाईँको चाहिँ कसको चाहिँ तपाईँको पर्सेन्टेज हाई छ हेर्नुहोस् न, तपाईँको कसको चाहिँ तपाईँको प्रमोटर सङ्ख्या बढी छ।
खाने मुखै।
रसुवागढीको फेरि ल्याबिलिटिज पनि हाई रहेछ नि त सर। ल ल ल 15 अरब जस्तो रहेछ।
लाइबिलिटी
त्यही त।
छ, त्यो त छ।
हो, त्यही होइन, सोनामजीले भने त त्यो अब पेड अप क्यापिटल त एउटै हो, सबै खाने मुख त बराबरैले बाँड्नुपर्छ होइन, पब्लिक र चाहिँ तपाईँको प्रमोटर जुन भए पनि होइन।
त्यो त पर्यो।
खालि अब नम्बर अफ किताको मात्रै सप्लाईको मात्रै फरक होला होइन बजारमा आउने, र ओभरअल कमाउने कुरामा मात्रै, बिजनेसको कुरामा गरेँ मैले।
हजुर हजुर, अँ ठिक ठिक। सासको हजुर प्रमोटर भन्नुहुन्थ्यो, हजुरले त्यो सेल गर्नुभएको भएन सर अहिलेसम्म?
छैन छैन, गरे छैन।
हजुरले 500 आइस त पक्लकै पार्छु भन्नुहुन्थ्यो, 500 चित्त बुझेन सर 500मा।
पार्छु भने चाहिँ अब अलि अब फन्डा अलिकति हाइड्रो माथि जाला जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ, हेरौँ।
हजुर त हुन त 100को परेको सेयर त हजुरले त राइटै खाइ नि हुन्छ जस्तो लाग्छ मलाई त। हुन त फ्री अफ कस्ट हुने हो, सबै 100मै हुने हो।
नै त्यो अब त्यो फेरि बेचिसकेपछि त्यो पनि त कुनै न कुनै किन्नै पर्छ नि फेरि, कुरो एउटै त हो नि।
तपाईँको बेचेर फेरि 7.5% ब्रोकरलाई दिनु भने त 5% तिर्ने नि, ड्याक्क राख्ने
अब त्यही त। अब
सर
छोरोलाई ट्याक्क।
5%।
यो महेन्द्र कुमार गिरी अनि सुनिल थापा, अनुपम थापा, हिमप्रसाद पाठक यो भनेको सासको प्रमोटर सेयरहरू हुन्छ यिनीहरू मेन होल्डर्स।
नाम त चिनिनँ सर मैले। हजुरले कुन वेबसाइटबाट हेर्नुहुन्छ? म ठ्याक्कै कनेक्ट गरिदिन्थेँ। हजुरले कुन वेबसाइटबाट हेर्नुभयो?
मैले त यो तपाईँको के अरे यो च्याट जिपिटीबाटै हेरेर आएको सर यसलाई।
ए, च्याट जिपिटीबाट हेरेको भए मिल्यो होला नि सर, उसले पनि डाटा कतैबाट लिएकै हो।
को साथीले भन्नुहुन्थ्यो साथ भन्दै हुनुहुन्थ्यो होइन।
होइन।
फोटो नै हालेको छ, फोटो नि च्याट जिपिटीमा।
मेन चाहिँ राम्रो छ, मेनको लोनै कम छ, त्यही भएर बढी आउने हो होइन।
अहिले च्याट जिपिटीले कति सजिलो बनाएको छ है।
तर रेभेन्यू जेनेरेसनमा साहसकै राम्रो सबभन्दा बढी, मेनको चाहिँ लोनै कम छ क्या एकदमै, त्यही भएर मेन चाहिँ राम्रो हो देखिएको हो।
मेनमा त तपाईँको मैले सुनेको थिएँ अलिक पहिले हो, तपाईँको लगिन खुल्नुभन्दा अगाडि नै कुरो हो। खेलाडीहरू पहिले फसाएर चाहिँ अघिल्लो रुलमा के निस्किने पार एक्जिट पारिन्छ नि त पहिले मेनमा।
लोन थोरै छ कि मेनको एकदमै थोरै छ लोन अरूको तुलनामा। अनि त्यही भएर रिपोर्ट चाहिँ एकदम राम्रो आउँछ त्यसको। तर अब रेभेन्यू जेनेरेसनको कुरा गर्ने हो भने मैले थाहा पाएको चाहिँ खाने revenue generation divided by number of share गर्ने हो भने सबैभन्दा राम्रो साहस। साहसपछि अब मेन आउँछ कि जस्तो लाग्छ। मेन, एसएमएचएलहरू अनि युसेकहरू, जिबिएलहरू, श्वेतगङ्गाहरू, यिनीहरू अब बिस्तारै आउँछन् तल।
तमोरलाई हजुरको केन्द्रबिन्दुमा परेन सर तमोर चाहिँ?
तमर पनि छ, तमर पनि राम्रो छ।
तमोरको त तपाईँको मैले एकदम राम्रो देखाएको छु मैले तमोर चाहिँ भविष्यमा तपाईँको।
तमर पनि राम्रो राम्रो छ। मैले पुरै चाहिँ त्यसको हेरेको छैन, जस तमर पनि राम्रो छ।
हजुर। त्यो त तपाईँको त्यसको लागत पनि त्यति धेरै नहोला है तमोरको नि? के छ यसको सर, हेर्नुभयो थियो?
तमरको पुरै हेरेको छैन मैले, एकचोटि हेरेको थिएँ होइन। अब यो अब तमर मैले नकिने भएर मैले चाहिँ त्यति उ गरेको छैन।
हजुर।
अब यो मैले जति भनेको छु नि ऊ सबै एकचोटि किनिसकेको छु होइन। मेन साहस यो मसँग भए भएर त्यति सबै एनालाइसिस चाहिँ यिनीहरूको। तमरको चाहिँ मैले नकिने भएर खासै त्यति उ गरेको छैन मैले।
ए, रेभेन्यू जेनेरेसन साहसभन्दा अप्पर हेवा खोला र सानिमाको राम्रो छ अरे। अप्पर हेवाको अप्पर सोलु चाहिँ म एकचोटि पुगेर आएको थिएँ भने पुगेर आएर भित्र प्रोजेक्टभित्र गएको होइन, त्यो बाटो हुँदा हेरेको थिएँ मैले।
सानिमाको त कहाँ राम्रो हुन्छ भने सानिमाको त सिस्टर अर्गनाइजेसनले दिएपछि राम्रो हुने हो होइन। अब सिस्टर उसको चाहिँ नि भगिनी अर्गनाइजेसनहरूले श्वेतगङ्गा भयो, युसेकहरू भयो, तिनीहरूले नदिँदासम्म त कसरी राम्रो हुन्छ र?
तपाईँ यो सबसे थोरै लागत परेका हाइड्रोहरू कुन कुन छ सर, अहिले टिपेर राख्नु भएको छ कतै?
त्यो त छैन, त्यो त त्यो तपाईँले सुरुमा त्यो आइपिओ जारी गर्ने बेला जुन नोटिस निकालेको हुन्छ नि, हो त्यहाँ लेखिएको हुन्छ क्या तिनीहरूले इस्टिमेटेड यति भनेर।
हजुर। होइन, कसैले तपाईँको एक्सेल सिटमा बनाएर राख्नु भएको छ भने त सिधै खान पाइयो नि त, नपकाइकन पहिला पाकेकै खानेकुरा पाइयो नि त। चट्ट लगाएर मिहिनेत क्लब हाउसमा तपाईँको अब हामीले नलेज सेयरिङ प्लेटफर्म बनाइसकेपछि कसैले अध्ययन गरेको कुरा फ्याट्टै एकैचोटिमा पाइयो भने त त्यो यति राम्रो त के हुन्थ्यो त नि। कोही सरसँग छ भने कमेन्ट बक्समा उपलब्ध गराइदिनुहोस् न, अथवा फाइल सेयर गरेर लिङ्क हालिदिनुहोस्, कतै अपलोड गरेर हामी त्यहाँ गएर डाउनलोड गरौँला, हेरौँला कुन हाइड्रोको कति लागत बनाएर चाहिँ। हेर्नुहोस् कुन सरले अस्ति नै म कुन हाउसमा जाँदाखेरि हो मसँग छ भन्नुभयो, सेयर गर्नुभन्दा दिन खोज्नु भएन उहाँले चाहिँ। मलाई किन हो किन मैले महिनौ लगाएर गरेको सर तनाइमा एकैचोटि दिने भन्ने भयो कि के
यस्तोमा अलि मिहिनेत धेरै चाहिन्छ, सबै एक एक हेर्नु पर्यो, सजिलो छैन नि।
भयो दिन चाहनु। ल मुकुन्दजी पनि यति रातिसम्म सुनेर बस्नुभएको रहेछ। क्लब हाउस पनि अचेल त मान्छेहरू त है कस्तो लत लाग्यो लाग्यो हेर्नुहोस्, 11 बजी पनि मान्छेहरू 200-300 जना मान्छे, ए मान्छेहरू जति पनि हुने अचेल। युएनएचपिएल हेर्नुहोस् त सर, नबढेको सबै बढेन न भन्ने हाइड्रो अस्ति बढ्दाखेरि थोरै बढ्यो भने छुट्टै कुरा हो, तर बढ्न त सबै बढ्यो त। मार्केट तपाईँको 10-15% बढाएको छ भने सबै कम्पनी 10-15% हारेर त बढ्यो त। 10 पर्सेन्ट 15%, 20% युएनएचपिएलले मार्केटलाई।
र जेनरली हाइड्रो, अब हाइड्रोमा चाहिँ 20-25 मेगावाटभन्दा माथिकोले चाहिँ राम्रो जेनेरेसन राम्रो दिन्छ क्या रेभेन्यू त्यसको चाहिँ।
सोनम सर, मैले च्याट जिपिटीलाई सोद्धाखेरि त नम्बर वानमा त अप्पर हेवा खोला देखाउँछ त हजुरको यो एकदमै लोएस्ट के अरे उयो के अरे इस्टिमेटेड कस्ट गर्दाखेरि लगभग वान सिक्स।
हजुर। के भनेर सर्च गर्नुभयो हजुरले? के भनेर सर्च गर्नुभयो?
मैले भने "What are the lowest cost of production in the hydro power company on NEPSE, Nepal Stock Market Exchange, Nepal stock market" भनेर सर्च गर्दाखेरि उसले वानमा अप्पर हेवा खोला दियो, दुईमा के अरे युएमआरएच दियो, तिनमा दोर्दी खोला दियो होइन, त्यसरी तिनवटा दियो मलाई।
हो र? दोर्तीको साँच्ची दोर्तीको चाहिँ तपाईँको चाहिँ प्रसारण लाइन पाएन, उत्पादन गरे पनि के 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 भन्ने कुरो थियो।
त्यो चाहिँ के लागत कसरी त्यसको चाहिँ कसरी क्यालकुलेट हुन्छ सर? मिस्टर निस्पे सर हो कि कुन सर हो? मिस्टर बुल सर, त्यो चाहिँ के हुन्छ, सिस्टम के छ त्यसको चाहिँ क्यालकुलेट सिस्टम?
हजुर हजुर। त्यो त अब विद्युत प्राधिकरणले कति अब ट्रान्समिसन लाइनमा अब कति क्षमता छ त्यही अनुसारको नामासाही दरकोले उसले चाहिँ भन्छ, त्यही अनुसारले अब कम पठाउँछ उनीहरूले, त्यही हो।
दोर्दीले जस्तै तपाईँको ट्रान्समिसन लाइन पाए होइन?
कम जति पठाएको छ त्यही अनुसारको पैसा तिर्ने हो।
होइन होइन, त्यो कुरा त मलाई त्यो कुरा त थाहा हो। भन्नु खोजेको तपाईँको अब उसको चाहिँ पर मेगावाट कस्ट कसरी गर्यो त उसले अब क्यालकुलेट चाहिँ उसको त बढी हुन्छ कि धेरै हुन्छ भन्नु खोजेको कि ए बढी हुन्छ कि थोरै हुन्छ?
त्यो त पर मेगावाट कस्ट पर मेगावाट कस्ट भनेर त तपाईँको जेनेरेसन बनाउँदाखेरि तपाईँको म्यानुफ्याक्चर कति भयो भन्ने कुरा हो होइन। यो पछिल्लो भने त रेभेन्यू कुरा आयो नि त होइन। त्यो तपाईँको स्टार्टिङ प्रोजेक्ट कतिमा सम्पन्न भयो, पैसा कति लागत लाग्यो भन्ने कुरा भयो।
हजुर हजुर।
यो दोस्रो कुरो भने त तपाईँको रेभेन्यू कुरामा आयो, रेभेन्यूमा हिट गर्यो यसले।
हो, मैले चाहिँ लागतको कुरा गरेको कि लागतको कुरा।
रेभेन्यू फुल
उहाँले पनि लागतै कुरा सोध्नु भयो क्यारे, उहाँले पनि च्याट जिपिटीलाई लागतै कुरा सोध्नुभयो।
त्यो दोर्दी त्यो ट्रान्समिसन लाइनसँग लागतको कुरै भएन नि सर। लागत त जुन लाग्यो लाग्यो होइन, बन्यो। तर बनेअनुसार त्यो क्यापासिटी बढे भएर पनि त्यसले बेच्न पाएन नि त। त्यो त हाइड्रोपावरलाई घाटा पऱ्यो नि त।
यसले के पनि भनेको छ भने सर, दोर्दी खोलाको इनिसियल इस्टिमेटेड कस्ट भनेको चाहिँ 3.86 billion थियो अरे सर होइन।
होइन, मेरो कुरा।
अनि पछि रिभाइज गरेर फेरि इस्टिमेटेड कस्ट चाहिँ 4.64 billion पुर्याएर रहेछ। त्यस्तो भनेर नि दियो सर यसले। दुइटा दियो, अरूको त्यसरी दिएन। तर दोर्दी खोलाको चाहिँ दुइटा, एउटा इनिसियल दियो, एउटा रिभाइज दियो, दुइटा डेटा दियो सर यसले।
मैले भन्नु खोजेको मिस्टर बुल सरलाई चाहिँ के भन्नु खोजेको भने तपाईँको अब लागतको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँ उसले बिजुली तपाईँको जति बिजुली तपाईँको बालेर तपाईँको व्यापार नगरेसम्म त तपाईँको त्यो त तपाईँको त लोन त बढिरह्यो नि त्यो त। बिजुली बालेर के काम लाग्यो त? बिजुली तपाईँको जब कि युजै भएको छैन भने त त्यसले त कमाइ छैन। नकमाएको भए हिसाबले चाहिँ तपाईँको उसको लागत त बढ्दै गयो नि त भन्नु खोजेको मैले चाहिँ।
लागत त्यसलाई पर मेगावाटमा राख्दैन कि, त्यसलाई त तपाईँको पछि लोनमा थपिँदै जाने हो कि पछि चाहिँ त्यो तपाईँको पर मेगावाट चाहिँ कतिमा चाहिँ निर्माण भयो, निर्माण सम्पन्न हुँदासम्म पर मेगावाट लागत कति लाग्यो भन्ने कुरा हो कि एउटा होइन तपाईँको।
हजुर
अनि पछि विद्युत जेनेरेसन भइसकेपछि त्यो बेच्न नपाएपछि उयो जस्तो अब अहिले कतिपय मान्डु पनि त कम लागतमा बनेको हो नि त होइन। पछिल्लो अवस्थामा त बाढीले बगाएर त्यसको बन्द छ होला, के छ होला होइन। हो, ठ्याक्कै त्यस्तै केस राख्नुहोस् न।
हजुर हजुर।
अब त्यसको लागत त बढ्ने होइन नि त, पहिलाको त लागत जुन बनेको छ त्यो लागत त भयो, तर लोन चाहिँ जुन छ त्यो चाहिँ अब बढ्न सक्छ। लोन फाइनेन्सियल कस्ट त उसले ऋण नतिरेपछि त्यही रहिरहने भयो भन्नु खोजेँ। त्यो दुईवटा फरक कुरा हो भन्नु खोजेँ मैले
ठिकै छ। यसको नि भोलि भोलि बिहान अरूसँग सोधेर नि अझै अझै यसलाई अझै एसोर गरौँ ल, केही भएन।
टर्मिनोलोजीमा।
अप्पर हेवा दोर्दी अनि युएमआरएच युनाइटेड मार्दी भन्नुभयो होइन?
अनि हेवा।
पर मेगावाट कस्ट भनेको तपाईँको निर्माण सम्पन्न हुँदासम्म एक मेगावाट क्षमता विद्युत बनाउनलाई कति लाग्यो भन्ने कुरा हो होइन।
हजुर हजुर।
सपोज 10 मेगावाटको तपाईँको 20 करोड इन्टु 10 भनेपछि 2 बिलियन भनेपछि 2 अर्ब लाग्यो, 20 करोड पर मेगावाट लाग्यो भन्ने बुझ्नु पऱ्यो त्यो निर्माण भइसक्दासम्म हो। अब त्यसले विद्युत जेनेरेसन गरिसकेपछि रेभेन्यू कति कलेक्ट गर्यो त्यो फरक विषय हो कि सर।
हस् सर, हस्, thank you. Mukund सरले कमेन्टमा बुमबुम भनिदिनुहोस् न यार, निद्रा लागेन भन्नुभएको छ। बुमबुमै हो मुकुन्द सर, मैले त भोलिबाट अब बाइङ सुरु छ मेरो, हेर्नुहोस्। अब चाहिँ भोलिबाट मेरो पोजिसन रेडी हुन्छ। हुन त मैले अर्को अब आउने हप्तालाई मात्र हेर्छु हेर्नुहोस्, अलि हजुर जस्तो लङ टर्म त हुन्न मेरो, त्यही पनि अर्को हप्तासम्मलाई चाहिँ एउटा च्याखे हालिन्छ हेर्नुहोस्। र्याली समात्यो भने त प्रफिट बुक नगरिकन छोडिदिन्छु मैले पनि, नभए चाहिँ।
अनि यो साथीहरू ठ्याक्कै यो नबुझ्या कि मैले एउटा भन्न खोजेँ, पर मेगावाट कस्ट भनेको कुरो चाहिँ तपाईँको यो निर्माणाधीन चाहिँ प्रोजेक्टहरूलाई उपयुक्त हुन्छ होइन। निर्माण भइसकेको विद्युत जेनेरेसन भइसकेकोमा त खासै त्यसले अर्थ राख्दैन नि त। कति लोन छ होइन,
हजुर।
अनि त्यो हेर्ने लोन कति हेर्ने, अनि त्यसपछि कति चाहिँ विद्युत उत्पादन जेनेरेसन कति गरेको छ, कति बिक्री गरेको छ वार्षिक रूपमा, त्यसलाई ठ्याक्क डिभाइड गर्दा आइहाल्छ। लोन हेरेर दुइटा हेरे पनि पुगिहाल्यो। निर्माण हुन लागेकोलाई चाहिँ पर मेगावाट कस्ट हेर्नु पर्यो।
तपाईँको लोनको पैसालाई मेगावाटले डिभाइड गर्ने हो कि के गर्ने हो?
त्यही गरे पनि हुन्छ, number of share, number of divided by share गरे पनि हुन्छ।
अब लोनको पैसा जति छ आजको दिनमा त्यसलाई तपाईँको मेगावाटले डिभाइड गर्ने बित्तिकै कति पऱ्यो भने देखाउँछ कि के हो?
मेगावाटले होइन, पेड अप क्यापिटलले गर्नु पर्यो तपाईँले।
पेड।
पेड अप
अँ अँ।
नम्बर अफ खाने मुखलाई, खाने मुखलाई गर्नु पर्यो, खाने मुखलाई बाँड्नु पर्यो नि।
ठिक छ, यो जति बुझ्न खोज्यो यो फन्डामेन्टल चाहिँ बुझ्ने कोसिस नगरेकै राम्रो हुने हो हुन त। अहिलेको समय आएर के फन्डामेन्टल हेर्ने, तपाईँको यो ट्रेडिङ फन्डामेन्टल हेर्न पनि हुन त यो टाउकै दुखाउने काम रहेछ यो त। मैले त्यो पढ्दा
होइन सोनाम सर, फन्डामेन्टल हेर्नै पर्ने रहेछ। अब हजुर मभन्दा अग्रज चाहिँ हुनुहुन्छ, तर फन्डामेन्टल चाहिँ एकदम फन्डामेन्टलले चाहिँ धेरै ठुलो प्ले गर्ने रहेछ सर प्राइसमा चाहिँ।
हो है।
प्राइस भेरिएसनमा फन्डामेन्टल।
लास्टमा गर्ने त्यही त हो नि।
हजुरको प्राइस प्रोजेक्सनहरूदेखि लिएर होइन, तपाईँको त्यो फन्डामेन्टल भनेको चाहिँ एउटा भनौँ न एउटा कोर डाटा नै रहेछ कि त्यसले गर्दाखेरि चाहिँ एकदमै माथि माथि प्रोजेक्सन गर्न, अब प्राइस कति पुग्न सक्छ, त्यसो हाइपोथेसिसहरू इम्प्लिमेन्ट गर्न सबै हेल्प गर्ने रहेछ क्या सर त्यो फन्डामेन्टलले चाहिँ। त्यो फन्डामेन्टल बिना चाहिँ यो प्राइस कति पुग्छ भनेर प्रोजेक्सन गर्नको लागि चाहिँ डाटै नहुने रहेछ क्या सर। त्यही भएर यो फन्डामेन्टल चाहिँ एकदम बेस्ट, फन्डामेन्टलको आधारमा चाहिँ रहेर ठुल्ठुला ट्रेडर, इन्स्टिट्युसनल ट्रेडरहरूले चाहिँ तपाईँको फन्डामेन्टललाई चाहिँ डाटा नै बनाएको हुँदो रहेछन् सर।
हजुर।
तिनीहरूले एकदमै पुरा त्यो प्याक बनाएर नै अनि त्यो आधारमा चाहिँ उनीहरूले इन्भेस्ट गरे हुँदो रहेछन्।
हो र कहाँ पुग्नुभयो सर अहिले डाटा हेर्न?
उम्।
कसले नि गराएर त्यस्तो?
तपाईँको त्यसरी नै अब जस्तो हजुरले च्याट जिपिटीलाई सोध्नु भयो भने त्यसले त्यही के प्याटर्न दिन्छ क्या सर। जस्तै हजुरको मेसिन लर्निङको कुराहरूमा त्यस्तै हुन्छ। जस्तै मेसिन लर्निङ गर्नु पर्यो भने हजुरले एउटा कुनै उयो डाटा चाहिँ हजुर अँ,
मैले बुझेँ, मैले गट it, मैले त्यसै सोधेको, गट it.
अँ।
तर मलाई हजुर पनि त्यो मैले सुन्नु चाहिँ सुनेको छु मैले, हेर्नुहोस् इन्डियाको स्टोरीको एक दुईवटा भिडियो चाहिँ हेरेको छु मैले। हजुर मलाई त्यही मान्छे होस् लाग्यो, हेर्नुहोस् मान्छे टाठो पनि हुनुहुन्छ। अब सुन्दा म जस्तो युवा पनि होस् लाग्यो, हेर्नुहोस् यङ मान्छे होस् जस्तो लाग्यो। डिस्क्रिप्सन डाटाले त्यही भन्छ, हेर्नुहोस् हजुर पक्कै पनि त्यही व्यक्ति हो हेर्नुहोस्।
केमा सर?
युट्युबमा इनडेप्थ स्टोरी भन्यो भने त हजुर च्याट जिपिटी गर्ने मान्छे भनेको तपाईँ अलिकति एक्टिभ हुनुहुन्छ सोसियल मिडियामादेखि लिएर अहिलेको कुराहरूलाई हजुरलाई पक्कै पनि थाहा हुनुपर्ने हो।
मलाई त त्यो केही ज्ञान भएन सर। म फेरि अब काम गर्ने मान्छे नि हो, अनि म यसो खाली समयमा यसो यस्तै स्टकहरू यसो हेऱ्यो, अनि त्यही अब अहिले त च्याट जिपिटी आएको छ सर, च्याट जिपिटीलाई युज गऱ्यो, कुन चाहिँ किन्दा ठिक हुन्छ भन्छ उसले, अनि यो लु भनौँ, अनि त्यसलाई यसो कम्पनीहरूलाई सेक्रेट गर्न लगायो।
ट्रेडिङको लागि हजुर।
अनि यसो प्राइस सेक्सनमा नि गएर हेऱ्यो, अनि च्याट जिपिटीको पनि आइडिया, आफ्नो पनि आइडिया, अनि प्राइस एक्सनमा नि गयो, अनि त्यसो यसो हेऱ्यो, अनि त्यसो गरेर चाहिँ तपाईँको ट्रेडिङ गरेको हो सर मैले। यो च्याट जिपिटी भर्खर भर्खरको त आएको हो सर यो न यो तपाईँको लगभग यो
को अघि को सरले भन्नुहुन्थ्यो यो सबभन्दा राम्रो यो अप्पर हेवाको छ भन्नुहुन्थ्यो। अप्पर हेवाको त्यस्तो त लागेन मलाई होइन। जम्मा यो क्वार्टरमा 9 करोड 13 लाख रुपियाँ कमाएको रहेछ होइन, 13,07,000 चान्चुन। त्यसलाई number of divide by share गर्दाखेरि जम्मा 18.26को रेसियो आउँदो रहेछ। जबकि साहसको तपाईँको यही क्वार्टरमा होइन, एसएमएचएलकै 20 छ होइन, साहसकै तपाईँको कति 24 ठ्याक 25 जस्तो आउँछ उसको। त्यही भएर श्वेतगङ्गा र उसको उस्तै उस्तै छ अप्पर हेवाको यो क्वार्टरमा चाहिँ इन्कमको रेभेन्यू जेनेरेसन हेर्ने हो भने चाहिँ। त्यही भएर मलाई चाहिँ साहसै ठिक लाग्यो है रेभेन्यू जेनेरेसनमा मात्रै कुरा गर्ने हो भने।
होइन, सासमा त हजुरको उसमा मेन भन्दा नि राम्रो देखाइरहेछ नि।
मेन भन्दा पनि राम्रो छ नि सासको अहिले तत्काल करेन्ट रेसियोमा। तर पोटेन्सियल चाहिँ हजुरको माउन्टेन इनर्जीको चाहिँ अब उसको चाहिँ अलिकति बढी प्रोडक्सन हुने भएर त्यसको चाहिँ लङ रनमा चाहिँ त्यसको होला भन्न, तर अहिले करेन्टमा चाहिँ सासकै राम्रो छ नि सर, होइन र?
पोटेन्सियल राम्रो छ मेनको। अब त्यो अहिले करेन्टमा चाहिँ पोटेन्सियल अझ मेनको होला होइन, लङ टर्ममा सासको होला जस्तो लाग्छ मलाई होइन। किनभने अहिले तपाईँको लोन मेनको एकदमै कम छ, अब सासको धेरै छ, 9 अर्बभन्दा बढी। त्यो भएर करेन्ट चाहिँ बरु मेनको होला, लङ टर्म चाहिँ सासको होला जस्तो लाग्छ।
फेरि अघि हजुरले एउटा कुरा एकदम राम्रो उठाउनु भएको थियो क्या सर, त्यो यो हाइड्रो पावरको चाहिँ फेरि कस्ट अफ प्रोडक्सन चाहिँ फेरि दुईवटा तरिकाले, एउटा हजुरको यता प्रोडक्सन हुनुभन्दा अगाडि अनि फेरि प्रोडक्सन भइसके पछाडिको सिचुएसनको आधारमा त्यो दुईवटा फेज भयो क्या सर, दुईवटा यिनीहरूको चाहिँ।
हो, त्यही त। प्रोडक्सन हुनुभन्दा अगाडि चाहिँ तपाईँको पर मेगावाट कस्ट हेर्नु पर्यो होइन, कति छ इस्टिमेसन गरेको।
हजुर।
प्रोडक्सन भइसकेपछि त्यो हेर्नै परेन नि, रेभेन्यू जेनेरेसन कति गर्यो त्यसको divided by number of share गरेपछि ठ्याक्क रेसियो निस्किहाल्छ होइन। हेर्ने नै त्यही हो।
उम्,
र लोन हेर्ने कति छ, लोनको रेसियो हेर्ने, अनि के अरे रेभेन्यू रेसियो हेर्ने, बस यो दुइटा रेसियो हेरेर अनि अर्को पेड अप क्यापिटल हेर्ने, यति तिनवटा हेरेर पुगिहाल्यो नि।
हो हो। उम्, हो, तिनवटा त्यो त्यो तिनवटा डाटाको रिलेसन गराइदिएपछि सकियो।
मैले तिनवटा तिनवटा मात्रै हेर्छु, धेरै धेरै हेर्दिनँ, यति तिनवटा हेरे पुग्छ मलाई।
उम्।
एउटा अर्को हेरेपछि नेटवर्क धेरै भयो होइन, बुक भ्यालु इपिएस त अब आइहाल्छ आफै त्यसमा नेट प्रफिट गर्दाखेरि। हाइड्रोपावरको सजिलो छ नि त्यो फाइनेन्सियल रिपोर्ट हेर्न, अरू बिएफआइज भन्दा यसको धेरै सजिलो छ कि।
यो चिलिमेको सिस्टर कम्पनी मध्ये तिनवटा मध्ये कुन राम्रो होला बुल सर? हजुरले यसो कम्पेयर गरिदिनुहोस् न अहिले। यसो।
मैले पहिला हेर्दाखेरि त रसुवागढी नै ठिक थियो जस्तो लाग्छ सर होइन।
हजुर।
अब अहिले चाहिँ ठ्याक्कै थाहा छैन, मैले हेरेको छैन अहिले त। अब भोटेकोसी, रसुवागढी र सानजेन तिनवटा हो। अब पहिलाको हेर्ने हो भने त सबै राम्रै हो तिनटै।
नेप्सेका बुढा, नेप्सेका बुढाले सानजेन भने यो बुढाले अध्ययन गरेका छन्, गर्छन् होला पक्कै पनि लेखे। सानजेन फेरि सबै राम्रो, सबैतिर राम्रो भएको भए फेरि रसुवागढीलाई प्राइसमा जित्नुपर्ने, सानजेन फेरि सस्तो छ रसुवागढीभन्दा जस्तो लाग्छ है मलाई।
रसुवा
त्यस्तै याद, त्यस्तै देखाएको जस्तो लाग्छ मैले पनि म क्रस चेक गर्छु। सानो सस्तो जस्तो लाग्यो रसुवागढीभन्दा। पहिला त सँगसँगै हिँड्थे हेर, सँगसँगै प्राइसमा दौडिन्थे, बिचको समयमा रसुवागढी जित्यो। 158बाट 300।
अनि पर मेगावाट कस्ट चाहिँ अब रसुवागढीकै राम्रो हो पहिला चाहिँ त्यो इस्टिमेटेड। अब अहिले कति पुगेको छ हेरे छैन।
422। तपाईँको पहिला सँगसँगै दौडिने कम्पनी 100 रुपियाँको फरक छ त। सानजेन पो ओभर अन्डर भ्यालु, सानजेन पो अन्डर।
मैले त